ओके, सो आज एकदम रमाइलो हुनेवाला छ। आजको टपिक हामीले के छानेको छौँ भन्दा यो हिजो पढेको यो डिपोजिट मोबिलाइजेसनको चाहिँ एरियाहरू कुन कुन हुन् हैन। अनि यस्तोमा अब हामीले deposit collection and operational strategy संस्थाको के हुन सक्छ हो। अब यो कस्तो सर, कस्तो खालको क्वेसन आउला त परीक्षामा, यसको क्वेसन कस्तो सोध्छ भन्ने हजुरहरूलाई मनमा रहेको होला। क्वेसन कस्तो आउँछ यसबाट भने बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालन गर्दा कस्तो रणनीति अपनाउने गर्छ, अथवा तपाईँको विचारमा निक्षेप सङ्कलन तथा परिचालनमा कस्तो रणनीति चाहिँ उपयुक्त होला, यसरी आउँछ। क्वेसनै यही हो है त। Discuss the strategy or ways for deposit collection and mobilization भनेर सोधिन्छ है। यो के हो म्याडम? नेपालको वित्तीय प्रणाली, ब्याङ्किङ, बिमा, पुँजी, गैर ब्याङ्किङ, सहकारी, अन्य भनेर लेखिदिनु न, अन्य भनेर लेखिदिनु, अन्य भनेर लेख्दा हुन्छ। कहिले 78 रहेछ म्याडम? राम राम राम। 78, 79, 80, 81, 82मा हजुरहरूको परीक्षा हुन्छ म्याडम। यति पुरानो किन लेख्ने? मैले कति राम्रो बनाइदिएको छु म्याडम, हजुरलाई के त्यसमा केही गाह्रो भयो? कति राम्रो छ त त्यो दिएको, त्यही गर्नु न, ठ्याक्कै त्यही गर्नुहोस् त, कति बेस्ट छ जुन दिएको छु मैले, त्यो गरिदिएछु त, त्यति गरिदिएछु त ल सुप्पर हुन्छ, सुप्पर। शिक्षा कला म्याडम, यसमा सजिलो र त्यसमा गाह्रो के छ र? अब मलाई साथीहरू एकैछिन ल, म्याडमले यहाँ एउटा पठाइहाल्नु भएको छ, मैले यसलाई एकै मिनट मिनिमाइज गरेर देखाउन मन लागिहाल्यो मलाई। त्यो त्यस्तो सजिलो होइन, अनि यो यस्तो गाह्रो भन्ने त म्याडम के छ र? यहाँ हेरिसके त ल, हजुरहरूलाई यो गर्दा म्याडम गाह्रो के भयो ल भन्नु त, हेर्नु त यहाँ यसमा गाह्रो के छ ल हेर्नु। ए यो 2081 82को हेर्नुहोस् त ल। अब यसमा हामीले के के गरेको छौँ त यसमा भन्दाखेरि, यसमा अब हामीले एउटा हेर्नुहोस् त मनी मार्केट भनेर गरेको छौँ, मनी मार्केट। त्यस पछाडि अर्को छ क्यापिटल मार्केट। मनी मार्केटका चाहिँ रेगुलेटरी बडी को हो होइन, अनि रेगुलेटरी बडी पछि मनी मार्केटमा कुन कुन एजेन्टहरू पर्दछन्, क्यापिटल मार्केट के हो, यसको रेगुलेटरी बडी को हो होइन, यसमा हामीले कस्तो कारोबार गर्छौँ। म्याडम यति सजिलो छ, यतातिर लाग्नुहोस् है। म त यसैलाई आफूले बनायो भनेर होइन, मैले पनि यो बाहिरबाट हजुरहरूको अहिलेको अवस्थालाई सिनारीलाई डेभलप गरेर लिएर आएको हुनाले म चाहिँ यसलाई प्रिफर गर्छु। अलराइट म्याडम, यसलाई चाहिँ प्रिफर, किनभने यो चाहिँ अहिलेको लेटेस्ट हाम्रो एक्ज्याक्ट वित्तीय प्रणालीको स्वरूप हो के। अहिले हामीसँग कस्तो प्याटर्न छ त वित्तीय प्रणालीमा, के छ त भन्ने हिसाबमा चाहिँ मैले यो लिएर आएको कारणले गर्दा यसलाई चाहिँ गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। बस अब हामीले त अनुरोध गर्ने त हो नि। ल यसको क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त। Discuss the deposit collection and mobilization strategy. Discuss the deposit collection and mobilization strategy. Deposit collection and mobilization strategy. एउटा क्वेसन नेपालीमा यही क्वेसन है, यो चाहिँ अब 5 मार्क्समा आउँछ है साथीहरू, 5 नम्बरमा आउने क्वेसन हो, जोडेर सोध्छ नेपालीमा। बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालनमा कस्तो रणनीतिहरू चाहिँ अख्तियार गरेका हुन्छन्, कस्तो रणनीतिहरू चाहिँ उनीहरूले फलो गर्छन् भन्ने विषयवस्तुसँग सम्बन्धित भएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो उत्तर लेख्छौँ। अनि उत्तर हेर्नुहोस् त कस्तो गर्दा रहेछन् त भन्दा, अब माथि डिपोजिटहरूको त हामीले डिफिनेसन परिभाषाहरू त भएकै छ। उपयुक्त फारमको विकास गर्ने, कर्मचारी एवं लोजिस्टिक सपोर्ट तयार गर्ने, यसरी इङ्ग्लिसमा राख्न पाइन्छ कि नेपाली मिडियममा बिचै बिचमा। विज्ञान एवं प्रविधि योजना तयार गर्ने, डोर टु डोर भिजिट, अन्य डिपोजिट क्याम्प सञ्चालन गर्ने, न्यून लागत निक्षेपको पहिचान एवं फलोअप गर्ने, प्रतिस्पर्धी सङ्गठन, बजार ब्याजदर एवं सेवालाई सूक्ष्म विश्लेषण गर्ने हैन, अनि उपयुक्त निक्षेप सङ्कलन योजना तर्जुमा गर्ने, सङ्कलित निक्षेपलाई टाइम इन्टरभलमा विभाजन गर्ने, जस्तो हामीले टर्म डिपोजिट भन्छौँ नि, टर्म डिपोजिटको रूपमा चाहिँ गर्ने, 3 महिना, 6 महिना, 1 वर्ष, 5 वर्ष यस्तो मुद्दतीहरू बनाउने। यही सङ्गठन छ भने चाहिँ 3 महिनाको ठाउँमा 6 महिना होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष यसरी बनाउने। अनि निक्षेपको टाइम इन्टरभललाई पनि त्यही अनुसार ख्याल राख्ने। अधिक तरलताको अवस्था सिर्जना भएमा अन्तर्ब्याङ्क सापटी, सरकारी ऋणपत्र, असल परियोजना वा लगानीको अवसरहरू खोजी गरी लगानी गर्ने। न्यून तरलताको स्थिति सिर्जना हुने अवस्था सिर्जना भएमा short term borrowing, short term इन्भेस्टमेन्टलाई होइन बिक्री गर्ने, निक्षेप सङ्कलन योजना आक्रामक बनाउने, कर्जा असुली कार्य प्रभावकारी बनाउने, ग्राहकमुखी ब्याङ्किङ प्रणाली तथा अत्याधुनिक ब्याङ्किङ सेवा उपलब्ध गराउने, खराब क्षेत्रमा उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्ने। अनि साथीहरू एउटा राम्रो छ हेर्नु न, मैले हाम्रो यो फिजिकल क्लासमा 3H भनेको थिएँ, यहाँ मैले अझै एउटा बढाएर 4H हालिदिएँ, 3Hलाई 4H बनाइदिएँ। ग्राहकमुखी ब्याङ्किङ सेवामा जोड दिनुपर्ने, जसको लागि 4H, head to head, hut to hut, hand to hand र होम टु होम अवधारणा चाहिँ उपयुक्त हुनसक्छ। यसलाई फलो गर्ने, विभिन्न वित्तीय साक्षरताका कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने, ब्याङ्किङ सेवाको पर्याप्त बजारीकरण गर्ने, धितोमा आधारित भन्दा परियोजनामा आधारित कर्जालाई चाहिँ विशेष प्राथमिकता दिने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न सधैँ प्रयत्नशील रहने, दुर्गम क्षेत्रमा ससाना निक्षेप सङ्कलन गर्नको लागि शाखारहित ब्याङ्कको अवधारणा लागू गर्ने। अनि निष्कर्ष हेर्नुहोस् त साथीहरू, निष्कर्षमा ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपलाई सावधानीपूर्वक, प्रभावकारी एवं आदर्शम तवरले परिचालन गर्नुपर्छ, जसबाट स्वस्थ सुरक्षित भुक्तानी प्रणाली, अर्थतन्त्रको स्थायित्व एवं जनविश्वास कायम गर्दै सङ्गठनको मुनाफा वृद्धिमा समेत टेवा दिन सकोस्। अब साथीहरू यही उत्तरलाई मैले यहाँनिर इङ्ग्लिसमा पनि हुबहु राखिदिएको छु, हुबहु है साथीहरू, हुबहु। अब कसरी भन्नु होला हेर्नुहोस् त, develop appropriate forms, prepare staff and logistic support, prepare science and technology plan, conducting door to door visit, other deposit camps, identification and follow-up low cost deposit, analyzing competing organization, market interest rate and services, formulate an appropriate deposit collection plan, divide the accumulated deposits into time interval such as 3 months, 6 months, 1 year, 5 years, etc., taking into account the time interval of the deposit and disbursing the loan accordingly, interbank swaps, government bonds, good projects or investment opportunities if more liquidity is created, search and invest. If a situation of low liquidity is created, short-term borrowing, sale of short-term investment and aggressive deposit collection plan. Similarly, making debt recovery work effective, providing customer-oriented banking system and state-of-the-art banking services, adopting measures to minimize the risks arising in bad areas है। अनि यसपछि हेर्नुहोस् त 4H, अघि मैले नेपालीमा भनेको अहिले इङ्ग्लिसमा 4H। 4H भित्र अब हामीले के के कुराहरूलाई चाहिँ फोकस गऱ्यौँ त साथीहरू? 4H भित्र हेर्नुहोस् है ध्यान दिएर, एउटा रहेछ हजुरको हेड टु हेड, अर्को रहेछ हट टु हट, अर्को रहेछ ह्यान्ड टु ह्यान्ड र अर्को होम टु होम। यस्तो कन्सेप्टहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है त। यी कन्सेप्टहरू लिन सक्छौँ। Conducting various financial literacy programs, adequate marketing of banking services, giving special preference to project based loans over mortgage based loans है। अनि always strive to prevent money laundering and financial investment in terrorist activities, applying the concept of branchless bank to collect small deposit in remote area. अनि कन्क्लुजन पनि सेम त्यही छ, जे नेपालीमा थियो साथीहरू त्यही छ। हेर्नुहोस् त, bank and financial institution should carefully manage deposit in efficient and optimum way है, so as to maintain a healthy and safe payment system, the sustainability of the economy and public trust, and also help in increasing the profit of the organization. हेर्नुहोस् त ल साथीहरू, अब मलाई सबैले फिडब्याक दिनुहोस् त, हाम्रो यो नेपाली जस्तो छ सेम त्यही इङ्ग्लिसमा गरिएको छ। के यो गर्न सकिन्न परीक्षामा? यो त अधिकतम हो, यति सबै त गर्नु पर्दैन। तर यदि हजुरहरूलाई आइदियो भने आफ्नो मिडियममा यति उत्तर लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? साथीहरू मलाई पहिला यो चाहियो, भन्नुहोस् है सबैजनाले। यति आयो भने हामी गर्न सक्छौँ कि सक्दैनौँ त? खोइ त उत्तर आएन। आयो ल, स्वस्तिका म्याडमबाट आयो, सक्षम सर भन्ने कुरा आयो, Good, wow, super, double thumb है त। अब अरू साथीहरू पनि पढेपछि सकिन्छ, एक दुईचोटि हेर्दैमा सकिन्छ, एक दुईचोटिमै है, एक दुईचोटि हेर्दैमा रणनीतिहरू। All right Kopila madam, 5 मार्क्सको लागि कति पोइन्ट चाहिन्छ भन्नुभयो है? 8, 10, 12, 9, 10, 11, 7, 8, 9, परिस्थिति हेरेर म्याडम कति गर्न सकिन्छ भन्ने हो। शिक्षाकला म्याडमको पनि त्यही क्वेसन छ है। अरू हाम्रो सुशान्त सरले सक्षम लेख्नुभयो, अनुप सरले यो रणनीति हो अनुप सर, अहिले म भन्छु फेरि रणनीति भर्खर आउनुभयो होला, हुन त भिडियो हेरेर पनि सुन्दा हुन्छ। यहाँ हेर्नुहोस् त, discuss the deposit collection and mobilization strategy followed by bank and financial institution. अब कहिलेकाहीँ चाहिँ bank and financial institution in Nepal भनेर पनि सोधिन सक्छ है कहिलेकाहीँ चाहिँ। यो चाहिँ हजुरहरूको के हो त भन्दाखेरि यो अब हाम्रो रणनीति हो, निक्षेप सङ्कलन गर्ने, निक्षेप परिचालन गर्ने रणनीति हो। हेर्नुहोस् त यहाँ नेपालीमा पनि छ है। अब यति सबै गर्नु परेन, सबै परेन। यो कति नम्बर क्वेसन आउँछ भन्ने हो, 5 नम्बरमा आउँदा हेर्नु है त, 6वटा 8वटा 9वटा जति गर्न पनि सकियो। टाइम हेर्नुहोस्, टाइम 5 नम्बर भनेको अब हाम्रो चौथो पाँचौँ तहलाई कति हो त भन्दाखेरि 7.5 मिनट हो है, 7.5 मिनट। 7.5 मिनटमा 12वटा 13वटासम्म गर्न सकिन्छ साथीहरू। अलिक स्पिड चाहिँ बढाउनु पर्छ है हाम्रो, 12-13वटासम्म गर्न सकिन्छ ढुक्कले मजाले। यस्तो कन्टेन्ट पाइयो भने त गुड्डुडु लेख्ने हो साथीहरू, गुड्डुडु। हेर्नु न, सर हेर्ने एक लट दुई लट, त्यसपछि फटाफट लेख्न सुरु गर्ने। अलराइट, क्वेसन्स छ निक्षेप सङ्कलन। मैले यहाँदेखि गराएको छु है हजुरहरूलाई, ध्यान दिएर हेर्नु होला नि। पहिलो के गराइयो त भन्दा निक्षेप के हो भनेर गरियो पहिलो। दोस्रो के गरियो त विभिन्न प्रकारका निक्षेप खाताहरूबारे चर्चा गर्नुहोस्। पहिला निक्षेप भन्नाले के बुझिन्छ, विभिन्न प्रकारका निक्षेप खाताहरूबारे चर्चा गर्नुहोस्। दोस्रो निक्षेप के हो, विभिन्न प्रकारका निक्षेप खाताहरू के के हुन्छन् दोस्रोमा है। अनि त्यस पछाडि तेस्रोमा हामीले के गर्यौँ त भन्दाखेरि तेस्रोमा निक्षेप परिचालन रणनीति, ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा त्यसको चाहिँ लगानी गर्दा, जसलाई हामी सर्टकटमा निक्षेप परिचालन भन्छौँ, के कस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब हाम्रो तेस्रो पाटोमा आयो है। तेस्रो पाटोमा सेम यही छ, इङ्ग्लिसमा पनि सेम छ, सेम। हेर्नुहोस् त, सुरुमा अब हामीले what is deposit भनेर पढ्यौँ। हेर्नुहोस् त, यहाँ मैले बाफियाको पनि हालिदिएको छु पहिला। त्यसपछि दोस्रोमा types of deposit with features, त्यसको विशेषतासहित पढ्यौँ दोस्रोमा है, के के छ भन्ने। निक्षेपको परिचालन यही हो अनु, यही हो। थोरै अब ब्याकग्राउन्डहरू लेख्नुपर्ने हुन्छ, बाँकी कुरामा हजुरले निक्षेपको परिचालन भन्दा यस्तै यस्तै कुराहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ निक्षेपको परिचालन भनेर है। यही नै लेख्नुपर्ने हुन्छ, यही नै हो नै। निक्षेपको परिचालनमा अब कस्तो क्वेसन आउँछ अनु, निक्षेप परिचालन भन्नाले के बुझिन्छ भन्यो भने यही डेफिनेसन लेख्ने। ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप परिचालन कसरी गर्छ भन्यो भने अब यही रणनीतिहरू लेख्ने, कुन कुन क्षेत्रमा गर्छ भन्यो भने अब आउँदैछ मुनि है त। ल इङ्ग्लिसमा गएँ म, टाइप्स अफ डिपोजिट, यो उनीहरूको फिचर सहित हेर्नु त, करेन्ट, सेभिङ, फिक्स, कल छ। अनि डिपोजिट मोबिलाइजेसन भनेको के हो अनि यसको क्षेत्रहरू, एरियाहरू चाहिँ के के हुन्? अब आउँदैछ क्वेसन। यो चाहिँ रणनीति थियो, रणनीति है त। अब यसको क्षेत्रहरू के के हो त भन्दा निक्षेप सङ्कलनको क्षेत्रहरू धेरै छन् साथीहरू, निकै छन्। यसका क्षेत्रलाई हामी अनेकौँ क्षेत्र छन् भनेर गर्न सक्छौँ। हेर्नु है, जस्तै लिक्विड फन्ड्स है, तरल कोष सम्पत्तिको लागि, लगानीको लागि है, लगानी। त्यसपछि हाम्रो फिक्स एसेट्स, यो लगानी भनेको कर्जा लगानी पनि हो, सेक्युरिटिजमा गर्ने लगानी पनि हो है। फिक्स एसेट्स स्थिर सम्पत्तिहरूको लागि, स्थिर सम्पत्तिहरूको लागि पनि हामीले चाहिँ यो लगानीहरू यस्तो कुराहरू हेरेका हुन्छौँ है, स्थिर लगानीको लागि पनि। त्यसपछि डिपोजिट म्यानेजमेन्टभित्र यो सबै पऱ्यो त सुशील, डिपोजिट म्यानेजमेन्टभित्र यही पऱ्यो के। डिपोजिट म्यानेजमेन्ट भनेको पहिला डिपोजिट के हो भनेर लेख्ने सुशील, अनि डिपोजिटको कुन कुन अकाउन्ट्सहरू आउँछन् डिपोजिटभित्र, अनि तिनीहरूलाई हामीले कलेक्सन कसरी गर्छौँ, मोबिलाइजेसन कसरी गर्छौँ, यी सबै कुरालाई डिपोजिट म्यानेजमेन्ट भनेर बुझिन्छ। सुशील सर, डिपोजिट म्यानेजमेन्ट भनेर के कुरालाई बुझ्छौँ त भन्दा हामीले निक्षेप के हो, निक्षेपका प्रकार कस्ता हुन्छन्, निक्षेप परिचालन कसरी कुन कुन एरियामा गरिन्छ, कसरी गरिन्छ, यो जति पनि निक्षेपसँग सम्बन्धित कार्यहरू छन् ती सबैलाई हामी डिपोजिट म्यानेजमेन्ट भनेर बुझ्छौँ। निक्षेपसँग सम्बन्धित सम्पूर्ण कार्य के हो त भन्दा डिपोजिट म्यानेजमेन्ट हो। ठिक छ? क्वेसन सार्नुपर्छ नि, मजाले सार्नुपर्छ। ल ल, अब अर्को क्वेसन लेख्नुहोस्। मैले रिभ्यू गराएँ है क्वेसन। जो साथी आज मात्रै आउनुभएको छ, हिजो आउनुभएको छैन, उहाँहरूलाई मैले रिभ्यू गराएँ। रिभ्यू है नेपालीमा। पहिला निक्षेप भन्नाले के बुझिन्छ, ल मैले टाइमै दिएँ। जसले हिजो छुटाउनु भयो, अस्ति छुटाउनु भयो, उहाँहरूको लागि पनि, जो हिजोको क्लासमा हुनुहुन्न थियो आज हुनुहुन्छ उहाँको लागि पनि, सबैको लागि मैले एकचोटि फाइनल्ली क्वेसन भनिदिएँ। हेर्नुहोस् त, निक्षेप भन्नाले के बुझिन्छ, निक्षेप भन्नाले के बुझिन्छ, what is deposit, निक्षेप भन्नाले के बुझिन्छ है, what is deposit. विभिन्न प्रकारका निक्षेपहरूबारे वर्णन गर्नुहोस्। विभिन्न प्रकारका निक्षेपहरूबारे चर्चा गर्नुहोस्। इङ्ग्लिसमा what is deposit, discuss the various types of deposit. एउटा क्वेसन। अब दोस्रो क्वेसन हेर्नुहोस् त, निक्षेप परिचालन भन्नाले के बुझिन्छ, निक्षेप परिचालन भन्नाले के बुझिन्छ, what is deposit mobilization. यी सबै डिपोजिट म्यानेजमेन्टभित्र पर्छ है सुशील भाइ, यी सबै चिजहरू डिपोजिट म्यानेजमेन्टकै पाटो हुन्। र दोस्रो क्वेसन, निक्षेप परिचालन भन्नाले के बुझिन्छ, what is deposit mobilization. अनि त्यसपछि लेख्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाले, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालन गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालन गर्दा के कस्तो रणनीति अपनाउने गर्दछ? ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालन गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा परिचालन गर्दा के कस्तो रणनीति अपनाउने गर्दछ, के कस्तो रणनीति अपनाउने गर्दछ। इङ्ग्लिसमा discuss the strategy, इङ्ग्लिसमा discuss the strategy for deposit collection and mobilization by bank and financial institution, by bank and financial institution.
अगेन है, discuss the strategy for deposit collection and mobilization by bank and financial institution. Alright, ल अनि यसमै सकिएको छैन है, यसमै तेस्रो पार्ट, थर्ड पार्ट चाहिँ निक्षेप परिचालनका क्षेत्रहरू लेख्नुहोस्। निक्षेप परिचालनका क्षेत्रहरू लेख्नुहोस्। निक्षेप परिचालनका क्षेत्रहरू लेख्नुहोस्। ल, discuss the area of deposit mobilization. Discuss the areas of deposit mobilization. अब यसलाई 10 नम्बरमा हामी राख्न सक्छौँ है साथीहरू। 2 + 4 + 4, कहिलेकाहीँ 5 + 5मा आइदिन सक्छ, मार्क्स जति पनि आउन सक्छ। लेख्नुभयो सबैजनाले? क्वेसन लेख्नुभयो साथीहरू? क्वेसन लेख्नुभयो सबैजनाले? Sushil sir, Kopila madam, Anup sir, को को हुनुहुन्छ अरू? Shiksha Kala madam, Sushant sir, Kumar sir लेख्नुभयो नि? ओके, नेपाली इङ्ग्लिस दुइटै क्वेसन लेखेपछि सजिलो हुन्छ क्या साथीहरू, एकदम मजा हुन्छ क्या पढ्नलाई। क्वेसन लेखेपछि मजा हुन्छ। पछि म हजुरहरूलाई त्यो एक्जाम आउनुभन्दा 15-20 दिन अगाडि क्वेसन एन्सर बेसमा पनि पढाउँछु कि यही तरिकाले। यो कोपिला एकसँग कोपिला होइन रामजी, पुरै एकसँग रिलेटेड छ नि रामजी। त्यो त कोपिला कति हुन्छ हुन्छ नि, त्यही भएर त एक वर्ष भन्छु त म। कोपिला म्याडम कति हुन्छ हुन्छ, यो त भर्खर कास्टिङ हो। तपाईँ कास्टिङमै डराउनु भयो भने त अगाडि कसरी बढ्नुहुन्छ कोपिला म्याडम? बरु महिला उद्यमी कर्जाहरू पाइन्छ, मिलाउँला, कर्जातिर जानुहोस् म्याडम। सृजनशील महिला कर्जाहरू लिनुहोस् है चट्टसँग, अनि बुटिकहरू चलाउने, बुझ्नुभयो नि, ब्युटी पार्लरहरू, बुटिकहरू अथवा कृषिजन्य उत्पादन अथवा अरू कुनै व्यवसाय गर्न सकिन्छ। अब यो पढाइ त एकदम अलिक गाह्रै हुन्छ, अलिक गाह्रै हुन्छ यो चाहिँ। ल रामजी, अब यसमा कहाँ कहाँ तपाईँको चाहिँ एक्ट रिलेटेड हुन्छ भने नि रामजी, जस्तो हजुरको चल्ती खाता के हो, बाफिया 2073 अनुसार चाहियो, निक्षेप के हो, बाफिया 2073 अनुसार चाहियो, अनि बचत खाता के हो, बाफिया 2073 अनुसार चाहियो है, अनि त्यस पछाडि चल्ती बचत मुद्दती के हो, बाफिया अनुसार, एउटा निक्षेप के हो त्यो पनि एक्टमै छ, तिनवटा खाता पनि रामजी एक्टमै छ, चारवटा कुरा भयो। अनि पाँचौँ चाहिँ हजुरलाई एक्ट र डाइरेक्टिभ्समा आउँछ, त्यो चाहिँ अहिले हामी कहाँ निक्षेप सङ्कलन सम्बन्धी ब्याजदर सम्बन्धी चाहिँ कस्तो नीतिगत व्यवस्था रहेको छ, यो चाहिँ चाहियो। वाउ कोपिला म्याडम, मैले हजुरको यही एन्सरको प्रतीक्षामा थिएँ। डिपोजिट म्यानेजमेन्ट भनेको अघि भने त सुशील भाइ, जस्तो हजुरलाई नेपालीमा भन्नुपर्दा निक्षेप व्यवस्थापन भन्नाले निक्षेप सङ्कलन गर्ने, सङ्कलन गरेको निक्षेपलाई है परिचालन स्वरूपसहित विभिन्न एरियामा चाहिँ के गर्ने त भन्दाखेरि लगानी गर्ने होइन, त्यसबाट प्रतिफल प्राप्त गर्ने, अनि यसका रणनीतिहरू बनाउने, निक्षेप सङ्कलनका रणनीतिहरू बनाउने, त्यस पछाडि अरू के गर्ने त भन्दाखेरि रणनीति बनाइसकेपछि अब हामीले के कस्तो एरियामा चाहिँ ब्याङ्कले निक्षेप सङ्कलन गरेको निक्षेप चाहिँ प्रयोग गर्छ त, यो सबै कुरालाई चाहिँ हामी निक्षेप व्यवस्थापन भनेर बुझ्छौँ। महेश कार्की बत्ती धोकेबाज हो यो, ठिकै छ। कुलमानजीलाई कारवाही गर्न खोज्दैछन्, त्यही भएर कुलमानजी रिसाउनु भयो कि क्या हो त? अलराइट, अब साथीहरू अब क्वेसन पनि लेख्नुभयो, मैले तरिका पनि सिकाएँ, उत्तर पनि देखाएँ है। अब निक्षेप यो त रणनीति भयो, परिचालनको अर्थ पनि हेऱ्यौँ हामीले, केलाई भन्छौँ त भन्दा यी हामी देखियो, हेर्नु निक्षेप परिचालन। अब आयो साथीहरू के त भन्दा निक्षेप परिचालन हामी कुन कुन क्षेत्रमा चाहिँ गर्छौँ के निक्षेप परिचालनका क्षेत्रहरू चाहिँ कहाँ कहाँ छन् त? अब समरीमा भन्दा भौतिक क्लासमा अस्ति मैले लेखाएरै पढाएको थिएँ हजुरहरूलाई सोर्सेस एन्ड युजेज भनेर है। भौतिकमा चाहिँ मैले लेखाएकै थिएँ, लामो लेखाएको थिएँ। अब यहाँ अनलाइनमा ती सबै कुराहरू जुन भौतिकमा हामीले छलफल गरेको छौँ त्यो म भन्छु है। अब हेर्नुहोस् सर, एक्टमा भएको व्यवस्था अहिले म देखाइहाल्छु नि रामजी। मेरो क्लास त हजुरले लामो समयदेखि पढ्नु भएको त थाहा छ त हजुरलाई, निराश हुन म दिन्न नि। एक्टका कुराहरू त मैले जोडिहाल्छु नि, जहाँ पनि जोड्छु। अब हेर्नुहोस् त यसका क्षेत्रहरू के के हुँदा रहेछन् त भन्दा जस्तो तरल लिक्विड है एउटा प्रयोग गर्ने ठाउँ हामीसँग, जस्तो अब सिआरआर, एसएलआर, क्यापिटल एडिक्वेसी फ्रेमवर्कहरू गर्ने होइन, विदेशी ब्याङ्क हुँदी हाम्रै स्वदेशी ब्याङ्क हुँदी राख्ने मौजात यो तरल कोषमा पर्यो। लगानी भनेको धितोपत्रमा गर्ने लगानी, स्वदेशी तथा विदेशी धितोपत्रमा गरिने लगानीहरू पनि यस अन्तर्गत आउँछन् साथीहरू। त्यस पछाडि अर्को के हो त भन्दा फिक्स एसेट्स, सबै प्रकारका फिक्स एसेट्सहरू जस्तो फर्निचर, सवारी साधन, कम्प्युटर, यस्ता सबै चिजहरू हामीले खरिद गर्नु पर्यो भने पनि हामी के प्रयोग गर्छौँ भन्दा त्यही निक्षेपकै प्रयोग गर्छौँ। ऋणहरू दिनको लागि प्रयोग गर्छौँ होइन, सापट्टिहरू दिनको लागि, संस्थाले आफ्नो प्रशासनिक विविध खर्चहरू मेन्टेन गर्नको लागि, जस्तै हेर्नुहोस् त तलब, बोनस, भत्ता, आयकर, भाडा, बिमा, कमिसन, यो सबैको लागि हामी गर्छौँ। अनि समग्रमा यसलाई हामीले यसरी लेखिदिन्छौँ। हेर्नुहोस् त निक्षेप परिचालनका विविध क्षेत्रहरू के के हुन् त भन्दा व्यक्तिगत, व्यापार र कर्पोरेट ऋणहरूको लागि ऋण गतिविधि कोषहरू सञ्चालन गर्ने, सरकारी धितोपत्र, ऋणपत्र र अन्य सुरक्षित साधनहरूमा चाहिँ लगानी गर्न निक्षेप प्रयोग गर्ने, पर्याप्त तरलता कायम गर्नको लागि निक्षेपहरू चाहिँ प्रयोग गर्ने। त्यस पछाडि हेर्नुहोस् त डिजिटल ब्याङ्किङ पूर्वाधारहरू विस्तार गर्नको कुरा भयो, विविध ग्राहक आवश्यकताहरू पुरा गर्न नवीन वित्तीय उत्पादनहरू चाहिँ विकास गर्नको लागि, सिआरआर, एसएलआरहरूको लागि ठुला ठुला परियोजनाहरू र कर्पोरेट ग्राहकहरूलाई चाहिँ कोषहरू गर्न, च्यानलहरू डेभलप गर्नको लागि, आवास, शिक्षा, सवारी साधन, अन्य व्यक्तिगत आवश्यकताहरूको लागि ऋणहरू उपलब्ध गराउन, अनिवार्य रूपमा कृषि, एसएमई, अन्य प्राथमिकता प्राप्त क्षेत्रहरूको लागि परिचालन गरिएको निक्षेप प्रयोग गरेर स्थानीय र राष्ट्रिय विकास परियोजनामा योगदान गर्नको लागि होइन, निक्षेप कोष प्रयोग गरेर लगानी र सम्पत्तिहरू निर्माण गर्नको लागि ब्याङ्कहरूले कर्मचारीको तलब, बोनस र अन्य सुविधाहरू तिर्न निक्षेपहरूको प्रयोग गर्छन्। अनि कर्मचारी कल्याण कार्यक्रम र तालिम पहलको लागि अनि उपयोगिताहरू, खर्चहरू हुन्छ नि, भाडा, मर्मत सम्भारहरू। अब यो चाहिँ हामीले क्षेत्रहरू के कुन कुन क्षेत्रमा चाहिँ यसको हामी प्रयोग गर्छौँ भन्न खोजेको छ है। म सोसियल मिडियामा इङ्गेज छु त सुशील, सबैतिर छु त। बाबु कोइराला नामबाट मेरो फेसबुक तपाईँको पेज छ, नर्मल फेसबुक छ होइन, त्यसपछि टेलिग्रामहरू भइहाल्यो, वाट्सएपहरू भइहाल्यो, सबै छ सुशील भाइ। खालि के छ मेरो भन्दाखेरि म अलिकति त्यो हाम्रो फेसबुके टिकटकरे सरहरू जस्तो अलिक बिच बिचमा हाम्रो दुर्गेश सर स्टाइलले चाहिँ आइराख्दिनँ। महत्त्वपूर्ण कुराहरू, चाहिने कुराहरू चाहिँ मेरो पेजमा पनि मैले बेला बेलामा अपडेट गरेको हुन्छु। अब पढाउनै थालिसकेपछि हजुरहरूसँग भेट भइहाल्छ, अनि बरु त्यहाँ अपडेट गर्नुभन्दा हजुरकै अगाडि गरौँ भनेर आजकल त्यो मैले छोडिदिएको छु है, त्यो छ। ईश्वरजी, फर्स्ट च्याप्टर हाम्रो नेपाली र इङ्ग्लिस दुइटैमा छ ईश्वरजी। यो टपिक चाहिँ अब म हजुरको कहिले भने शनिबार होइन आइतबारसम्म हालिदिन्छु यो। यसमा हामी दुईवटा टपिक पढ्छौँ, एउटा डिपोजिट पढ्छौँ, अर्को लोन पढ्छौँ है। डिपोजिट र लोन पढिसकेपछि हामी गर्छौँ, हो नि रामजी। ईश्वरजी, पहिलो च्याप्टरको मैले हालिदिइसकेको छु ब्याङ्कको बारेमा। अब यो डिपोजिट र लोनको बारेमा चाहिँ यो च्याप्टर आइतबारतिर सिद्धिन्छ होला, शुक्रबार या आइतबार जब सिद्धिन्छ, सिद्धिएकै बेला ठ्याक्कै ईश्वर सर आउँछ। मैले पठाउने दुइटै मिडियममा हुन्छ है त।
हो, यसरी ब्याङ्कले चाहिँ सिएसआरको लागि पनि त्यही प्रयोग गर्छ। हेर्नुहोस् त है, यसरी लेख्न पनि मिल्छ, हजुरले एरिया गरेर लेख्न पनि मिल्छ, यसरी पनि मिल्छ। क्षेत्रहरू कुन सजिलो त, कुन सजिलो लाग्छ हेर्नुहोस् त, कुन गरेर लेख्न सजिलो लाग्यो यसरी हेर्नु। यहाँ liquid funds, investment, fix assets होइन, त्यसपछि लोन एन्ड एडभान्स हेर्दै जानु त, एडमिनिस्ट्रेटिभ मिसलेनियस एक्सपेन्सेस, अरू पनि एरिया हुन्छन्, यसरी गर्न पाइयो। यसलाई अब समग्रमा हामीले एउटै एरिया गर्न पनि सक्छौँ। ल हेर्नुहोस् त यहीँ, ल हेर्नु, टु मोबिलाइज डिपोजिट है, to fund lending activities, deposit to invest in government securities है। अनि हेर्नुहोस् त, to use deposits to maintain adequate liquidity, एटिएमहरू चाहिँ बनाउन, डिजिटल ब्याङ्किङ इन्फ्रास्ट्रक्चर डेभलप गर्न होइन, इनोभेटिभ फाइनेन्सियल प्रोडक्ट्सहरू डेभलप गर्न, सिएसआरहरू कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी बियर गर्न, सिआरआर एसएलआर क्यापिटल अन्य रिक्वायरमेन्टहरू पुरा गर्न है, डिपोजिट च्यानलहरूलाई चाहिँ तपाईँको फन्डिङ गरेर लार्ज प्रोजेक्टमा चाहिँ के गर्न त भन्दा लगानी गर्न। त्यस पछाडि एग्रिकल्चरहरू भए, अनि यो मिडियम स्मल इन्टरप्राइजेस बिजनेसहरू जसलाई हामी एसएमई लोन भन्छौँ, प्रायोरिटी सेक्टर भन्छौँ। आज हामीले भौतिक कक्षामा बिहान पढेको थियौँ होइन। अब अनलाइनको साथीहरूको पालो यो शुक्रबार आउँछ, हामी शुक्रबार कर्जा पढ्छौँ, कर्जा पढ्दा तपाईँहरूको पालो आउँछ। अनि to perform investment and assets building services, bank use deposit to pay employee स्यालेरिजहरूको लागि हेर्नुहोस् त, युटिलिटिज फङ्सनहरूको लागि, एडमिनिस्ट्रेटिभ कस्टको लागि है, एडभान्स ब्याङ्किङ टेक्नोलोजीको लागि सबै लेखेको छौँ यहाँ अघि। सिएसआर भने अहिलेको प्रिमियम प्रो सर्भिसहरू, म्याक्स सर्भिसहरू, प्रो सर्भिसहरू आजको दिनमा हामीले गर्नु छ भने त्यसको लागि पनि हामीलाई चाहिँ के रहेछ त भन्दा निक्षेप आवश्यक पर्दो रहेछ। ठिक छ, दुवै मिडियममा मैले नोट्स राखिदिएको छु, दुवै मिडियममा। सकिन्छ नि साथीहरू गर्न? ल त बिच बिचमा बोल्नुहोस् त, सकिन्छ? सुशीलजी, ईश्वरजी, ईश्वरजी नोटमा चिन्तै नलिनु न, टेलिग्राममा हाम्रो नोट्स आउँछ कि पढाइ भए जति सबै, कतै केही नआतिनु। वाउ, कपिला म्याडम, निता म्याडम कति राम्रो, चन्दन सर सकिन्छ, गुड, मजाले सकिन्छ। ईश्वर सर हजुर नोटको लागि मैले पढाउने टपिकमा नोटको लागि चिन्तै नलिनु ईश्वर सर, अहिले बुझ्नुहोस्, एकदम बुझ्ने प्रयास गर्नुहोस्। मनोज बाबु वाउ, एकदमै बुझ्ने प्रयास गर्नुहोस्। यस अनुप सर क्वेसन सोध्नुहोस् प्लिज, बुझ्नको लागि प्रयास गर्नुहोस्, अरू मलाई केही चाहिँदैन। हजुरहरूले क्लासमा बुझ्नुहोस्, कन्टेन्ट म दिइहाल्छु, बबाल दिन्छु, एकदम राम्रो, एकदम राम्रो कन्टेन्ट पठाउँछु म, ढुक्क हुनु। अस्ति पठाएकोमा फेरि मैले चेन्ज गरिसकेँ, हरपल्ट नयाँ आउँछ। च्याप्टर के अनुप, फर्स्ट च्याप्टर हामीले ब्याङ्किङ इन्ट्रोडक्सन पढ्यौँ, सेकेन्ड च्याप्टर चाहिँ डिपोजिट र लोन पढ्छौँ, अनि थर्ड च्याप्टर चाहिँ ब्याङ्किङ सर्भिसेस भनेर पढ्छौँ, अनि फोर्थ चाहिँ अब हामी सिआरएम भनेर पढ्छौँ, अनि लास्टमा पढ्छौँ के त भन्दाखेरि लास्टमा चाहिँ अनि हाम्रो यो ऊ छ नि के अरे सेयर डिभेन्चर एन्ड बोन्ड भनेर पढ्छौँ। कति छ नि, कहाँ यतिले पुग्छ। ब्याङ्किङ पछि चाहिँ यही हो, यसको अरू बाँकी छ। ल अब क्षेत्रहरू भए है, समरीमा पनि देखाइदिएँ मैले। अब आयो हेर्नुहोस् त, निक्षेपलाई प्रभाव पार्ने तत्त्वहरू। हेर्नु कति राम्रो राम्रो शीर्षक छ। निक्षेपलाई केले प्रभाव पार्छ त, निक्षेपलाई के तत्त्वहरूले प्रभाव पार्छ भन्दा सर्वसाधारणको आय स्तर, हेर्नुहोस् त, सङ्गठित संस्थाको खुद मुनाफा, सर्वसाधारणको बचत ब्याङ्किङ बानी, ब्याङ्कको साख सिर्जना क्षमता, ब्याज दर, यति राम्रो पोइन्ट छ साथीहरू, यो नघोकिकन आउँदै आउँदैन। पुँजी निर्माण दर, सरकारको आर्थिक एवं मौद्रिक नीति, शोधनान्तर स्थिति, देशको आर्थिक अवस्था, रेमिटेन्सको अवस्था, सरकारको स्थायित्व, वित्तीय रूपमा बढी साक्षर ग्राहकहरूले पुँजी निर्माणमा महत्त्वपूर्ण योगदान दिन सक्छन्, डिजिटल ब्याङ्किङ सेवाको सहज पहुँचले निक्षेप परिचालन बढाउँछ, मुद्रास्फीति कम वा बढी दुवैले निक्षेप परिचालनलाई असर गर्छ। गैर कोषमा आधारित सेवा, मर्चेन्ट ब्याङ्किङ आदिले पनि निक्षेप परिचालन गर्नलाई के गर्छ त? मद्दत गर्छ। यी चिजहरूले चाहिँ निक्षेपलाई के गर्छन् त? असर गर्छन् भन्ने हो। यही कुरो साथीहरू यहाँ इङ्ग्लिसमा पनि छ, इङ्ग्लिसमा पनि छ। हुबहु ट्रान्सलेट गरेको छु मैले इङ्ग्लिसमा, हुबहु। हेर्नुहोस् त है, फ्याक्टर्स एफेक्टिङ डिपोजिट भनेर हुबहु ट्रान्सफर गरेको छु। हेर्नु त, standard of living, net profit of the organization, loan and deposit management, saving banking habits of common people, bank branch expansion capacity, interest rate, capital formation rate, economic and monetary policy of the government, post surge status, हेर्नुहोस् त, the country's economic situation, status of remittance है, permanence of government, sorry permanence of government, permanence of government, सरकारको स्थायित्व, financially more literate customer can make a significant contribution to capital formation, deposit with easy access to digital banking service, increase mobility, both low and high inflation, यसले पनि असर गर्यो। अनि नन फन्ड बेस्ड सर्भिस, कहिलेकाहीँ हजुरलाई सोध्छ क्या के कुरोले चाहिँ डिपोजिटलाई चाहिँ असर गर्न सक्छ भनेर हजुरहरूलाई बकाइदा तोकेरै क्वेसन आइदिन सक्छ। यस्तोमा हामीले फ्याक्टर्स एफेक्टिङ भनेर गर्नुपर्छ। ल, डाइरेक्टिभबाट लेखाउँछु अनुप। अब अहिले अबको लास्ट पार्ट, डिपोजिटको लास्ट पार्ट हामीले डाइरेक्टिभ्सबाटै लेख्छौँ भाइ है, डाइरेक्टिभ्सबाटै। अब अघि सोध्नु भएको थियो नि हाम्रो साथीले, कसले, रामजी कि कसले, सर के डिपोजिटको एक्ट रिलेटेड छ भन्नुभएको थियो। बाफिया छ भाइ, बाफिया, बाफिया अनुसार निक्षेप के हो पहिला त्यो लेख्ने, निक्षेपको तिनवटा प्रकार लेख्ने, यति बाफियाबाट, बाँकी एनआरबी डाइरेक्टिभ्सबाट है। एनआरबी डाइरेक्टिभ्स आफै सर्च गर्ने है, हजुरहरूले आफै सर्च गर्न सक्नुहुन्छ आफै। धेरैचोटि सिकाएको छु मैले, धेरैचोटि सिकाएको छु, हाम्रा रेगुलर साथीहरूलाई पनि सिकाएको छु। के भएछ यो? ओके, अब हेर्नुहोस् त, एउटा कुरो देखाउँदैछु। यहाँ हेर्नु ल, यो चाहियो हामीलाई। हेर्नुहोस् त, कर्जाको लागि चाहियो 2, हेर्नु ल, कर्जाको लागि चाहियो 2 र 3, कर्जाको लागि 2 र 3। अनि कर्जाको लागि चाहिने अझै एउटा छ, त्यो के हो सर भन्नु होला। कर्जाको लागि चाहिने अर्को भनेको यहाँ छ 17। आज हामीले भौतिक क्लासमा पढेको थियौँ 17। यो तिनवटा कर्जाको लागि चाहियो, एनआरबी डाइरेक्टिभ्स यो तिनवटा कर्जाको लागि चाहियो है। कुन कुन सर भन्नु होला हेर्नुहोस् त, 2 3, 2 र 3, अनि त्यसपछि यहाँ कति चाहियो त भन्दा 17। अब निक्षेपको लागि कुन चाहियो सर भन्नु होला, 15 र 16। निक्षेपको लागि 15 र 16 एनआरबी डाइरेक्टिभ्स। अनि सिआरएमको लागि चाहिने हामीलाई 20, सिआरएमको लागि 20, सम्पत्ति शुद्धिकरणको लागि 19, सम्पत्ति शुद्धिकरणको लागि 19 है। अनि त्यस पछाडि हाम्रो यता रिस्क जोखिम पढ्छौँ नि 5, अनि कर्पोरेट गभर्नेन्सको लागि 6। यति चाहिँ साह्रै इम्पोर्टेन्ट हो, यति चाहिँ हजुरहरूलाई एकदमै चाहिन्छ। यति चाहिँ 11 सहवित्तीकरण कर्जा हामीलाई एक लाइन भयो भने पुगिहाल्छ भाइ, त्यही भएर मैले त्यसलाई चाहिँ त्यस्तो बढी एकदम हाइली फोकस गरिनँ कि एक लाइन भयो भने पुग्छ त्यो, त्यही 2 अर्ब वा 2 अर्बभन्दा माथि यति भयो भने पुग्छ। मैले ग्रुपमा हालिदिएको छु त अनुप, हाम्रो ग्रुपमै छ, ग्रुपमै छ। अब यहाँ कहाँबाट जाने भन्नुहुन्छ भने यहाँ हेर्नु, यो हटाउने बेलै भएको थियो। यहाँ हेर्नुहोस् त, यो राष्ट्र ब्याङ्कको वेबसाइट भयो, यो सुरुमा यस्तो आउँछ है राष्ट्र ब्याङ्कको वेबसाइट होइन। अनि यो राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर यता हेर्नुहोस् त, कहाँ जाने सर भन्नु होला, यहाँ एबाउटमा जानु है, एबाउटमा गएपछि यसरी तल आउने, एबाउट अस डिपार्टमेन्टमा जानुहोस्, डिपार्टमेन्टमा क्लिक गर्नुहोस् भाइ, यहाँ आउनुहोस्, Bank and Financial Institution Regulation Department, मोबाइलमा पनि देखिन्छ। अनि यसलाई क्लिक गर्नु भाइ, यसलाई क्लिक गरेपछि हजुरको आयो यहाँ। ल हेर्नु त, यहाँ आयो सर्कुलरी घको पूर्वाधारको क ख ग, यो तिनवटा 2081 पुसको है। यो यति तिनवटा चाहियो, पुरानो नहेर्नु। यहाँ सर्कुलर पनि चाहिन्छ हामीलाई है। अनि यहाँ इम्पोर्टेन्ट कुरा छ यसको, 2081 पुस मसान्तमा इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको नामावली, यो पनि हामीलाई चाहिन्छ, यहीँबाट हेर्नुपर्छ है। यो धेरै कुराहरू छन् साथीहरू। जस्तो अब हामी भौतिक क्लास आइतबार पढ्छौँ होइन, सन्डे। अब जस्तो रेमिटेन्सको बारेमा हामी पढ्छौँ हेर्नु न। अनि रेमिटेन्सको बारेमा पढ्दा नेपालको अर्थतन्त्रमा हाल रेमिटेन्सको योगदान 25.3% रहेको छ भनेर हामी भन्छौँ। अनि सर हजुरले यो कहाँबाट ल्याउनु भयो भन्नु होला, यहाँ छ हेर्नुहोस् त, हाल नेपालको अर्थतन्त्रमा जिडिपी हो, नेपालको अर्थतन्त्रको जिडिपीमा रेमिटेन्सको योगदान भनेको 25.3% रहेको छ। यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस् त, 25.3% रहेको छ 2023-24मा है। अहिलेको यो लेटेस्ट है, यो इयरली डेटा हो, यो इयरली डेटा हो, यो भनेको खुरुक्क अहिलेको अहिले आउँदैन। नेपालको जिडिपीमा अहिले रेमिटेन्सको कति छ त योगदान भनौँ भने हामी 25.3% भन्छौँ। कस्तो बबाल छ ल हेर्नुहोस् त कन्टेन्टहरू साथीहरू। ठाउँ थाहा पाएपछि त साथीहरू राम्रो उत्तर देखिन्छ, देखिँदैन? अनुप भाइ, राम भाइ भन्नु त, रबिन भाइ, मनोज भाइ भन्नुहोस्, अरू म्याडमहरू भन्नुहोस् त, एनआरबी डाइरेक्टिभ्स हाम्रो लागि कति इम्पोर्टेन्ट रहेछ त हेर्नुहोस् त ल। वेबसाइटहरू कति इम्पोर्टेन्ट रहेछ, सबै चिज त्यहीँबाट हामीले गर्दो रहेछौँ। अब त हजुरहरूलाई फिल भयो नि, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ वेबसाइट राम्रोसँग हेर्नु पर्दो रहेछ, अर्थ मन्त्रालयको राम्रोसँग हेर्नुपर्ने रहेछ। अब त हजुरहरूलाई फिल भयो, एकदमै फिल होस् है, यसमा एकदम फिल होस्। एनआरबी डाइरेक्टिभ्स नपढिकन कमला म्याडम भन्नु त फ्रेङ्कली हाम्रो नयाँ साथीहरूको लागि टिप्स दिनु त हजुरले, यहाँ लेखेको कुरो म भनिदिन्छु है। एनआरबी डाइरेक्टिभ्स नपढिकन ब्याङ्किङ क्षेत्रको केही पनि गर्न हामी सक्दैनौँ, केही पनि। पुराना साथीहरूलाई त मैले बुझाइरहेको छु, आज मात्रै पनि कतिजना जोइन हुनुभएको होला। हजुरहरू जोइन भएपछि यो ग्रुपमा सबै हालिदिएको हुन्छु क्या मैले, यसरी यहाँ हेर्नु त, एउटा म देखाइ पनि दिन्छु ल। यहाँ हेर्नु कसरी हालिदिएको हुन्छ भन्दा यो पिडिएफ नोट हेर्नु त, यसरी हालिदिएको छु है। मैले पढाएको पहिलो topic banking concept and development भनेर पढाएको छु, यो इङ्ग्लिसमा, यो नेपालीमा। अनि एनआरबी डाइरेक्टिभ्स हालिदिएको छु हेर्नु त, यो डी क्लासको, यो एबिसीको, अनि यो पूर्वाधार विकास ब्याङ्कको सबै हालिदिएको छु। अनि यहाँ मैले अस्ति गराएको शनिबारको ब्याङ्किङ फिडब्याक पनि हालेको छु। यो शनिबार पनि परीक्षा हुन्छ हजुरहरूको, त्यसको फिडब्याक म शनिबार बेलुका गराउँछु, त्यसको फिडब्याक शनिबार बेलुका गराउँछु, त्यसको फिडब्याक त्यो पनि यहाँ मैले राखिदिएको हुन्छु। यसरी हेर्नु त कति उत्तर लेख्ने सबै क्वेसनको उत्तर छ यी, हिस्टोरिकल डेभलपमेन्ट अफ ब्याङ्क भनेर यसरी राखिदिएको छ। त्यो भएर सबै चिजहरू चाहिँ हामीले प्राप्त गर्छौँ, सबै चिज आउँछ। बस हजुरहरूले चाहिँ एउटा मनस्थिति बनाइदिनु पर्यो, पढी चाहिँ दिनुहोस् ल साथीहरू, पढिदिनुहोस्, नाम निकाल्नुपर्छ योपल्ट। पढ्ने कुरामा चाहिँ अलिकति हेलचेक्राइहरू नगरिदिनु होला, मेरो त्यसमा बिन्ती छ हजुरहरूलाई है, किनभने अब यो साह्रै इम्पोर्टेन्ट हुन्छ पढ्ने चिजहरू। यस्ता चिजलाई हामीले हेलचेक्राइ गरियो भने भोलिको दिनमा चाहिँ अब हामीलाई कस्तो हुन्छ त भन्दा समस्या हुन्छ। जुन कुरो हामीले पढ्न खोजेको होइन, त्यो कुरोहरू चाहिँ हामीले पाउँदैनौँ। यो पनि एउटा हाम्रो लागि के हो त भन्दाखेरि ल्याक ब्याक हुने सम्भावना चाहिँ रहन्छ। त्यो भएर साथीहरू अब यही कुरालाई चाहिँ हामी निरन्तरता दिउँ। ल कसैलाई केही भन्नु छ प्लिज निर्धक्क भएर क्वेसन राख्दा हुन्छ, निर्धक्क भएर। भ्याकेन्सी कहिले आउला सर, यस्तो क्वेसन चाहिँ मलाई नराख्नु न रोहित सर। फर्म कहिले खुल्ला कपिला म्याडम, यस्तो क्वेसन चाहिँ मलाई नराख्नु, यस्तो चाहिँ राख्दै नराख्नु। अनुप हो, अनुप फर्ममा आइगयो नि।
क्या मजाले आयो। हो त्यही हो। यसमध्येको तल डाइरेक्टिभ्स तिनवटा छ हेर्नु त, एउटा घ घ अनि त्यसपछि पूर्वाधार विकास ब्याङ्क अनि क ख ग, तिनवटा। साथीहरू म सबै कुरो हजुरहरूलाई भन्न सक्छु, जे क्वेसन सोध्नुभयो भने पनि म उत्तर दिने प्रयास गर्छु। म मात्र एउटै कुरो सक्दिनँ, त्यो के त भन्दा सर फर्म कहिले खुल्छ है, यस्तो चिज चाहिँ म भन्न सक्दिनँ, किनकि यो अत्यन्तै गोप्य कुरा हो। लोकसेवा आयोगलाई मात्रै थाहा हुन्छ यो, लोकसेवा आयोगलाई। त्यो भएर लोकसेवा आयोगले जहिले निकाल्छ तहिले यो खुल्छ, तहिले हजुरहरू हामी सबैलाई थाहा हुन्छ है त। होइन नि, कहाँ यति हुन्छ सुशील, यो त भर्खर कास्टिङ हो, यति हुँदै हुँदैन नि, यति हुँदै हुँदैन सुशील। ल अब अर्को क्वेसन लेख्नुहोस्, थुप्रै छ, 10 बजेसम्म पढ्छौँ, अझै हामी 35 मिनट पढ्छौँ, 35 मिनट्स। अल्छी नगरौँ है साथीहरू, अल्छी गर्ने त कुरै छैन, बिल्कुल अल्छी नगर्नुहोस् है। ल अब क्वेसन लेखौँ फेरि, बवाल क्वेसन आयो साथीहरू, बिस्तारै हुन्छ रोहित, अहिले कन्सन्ट्रेसन नभएर हो, हजुरको कन्सन्ट्रेसन हुँदै जान्छ, अब कन्सन्ट्रेसन बढ्दै जान्छ अनि पढाएको कुराहरू पनि याद हुँदै जान्छ। सुरुमा सबैलाई त्यस्तै हो रोहित भाइ, मलाई पनि त्यही रोग थियो रोहित भाइ, हजुरकै रोग थियो, मलाई पनि यादै हुँदैन थियो है, कसरी जागिर खाने होला जस्तो लाग्थ्यो रोहित भाइ, फ्रस्ट्रेसन हुन्थ्यो। अझै मेरो पालामा त अनलाइन थिएन रोहित भाइ, लाइन लागेर फर्म भर्नु पर्थ्यो, लाइन हेरेरै बैराग लाग्थ्यो रोहित भाइ। 2 दिन लगाएर नेपाल ब्याङ्कको फर्म भरेको, आरएनएसी छ नि, आरएनएसी नेपाल एयरलाइन्स अहिलेको, त्यहाँ त्यो लाइनमा बसेको थियौँ हामी। त्यहाँ नेपाल ब्याङ्क छ उता भूगोल पार्क न्यु, हेर्नु न न्यु रोडको भूगोल पार्कमा नेपाल ब्याङ्क, 2 दिन लाइन लागेर त्यहाँ बसेर रोहित भाइ फर्म भरेको, कति 3000 कति थियो फर्म शुल्क पनि, राम यत्रो पैसा खेर पो जान्छ कि जस्तो लाग्छ रोहित भाइ, ठ्याक्कै नाम निस्क्यो। कारण के त भन्दा अल्छी लाग्दा लाग्दै मनमा पीडा बढ्यो। प्राइभेटमा काम गर्थेँ म, प्राइभेटमा अलिक गाह्रो भयो काम गर्न, अनि के गर्ने त भन्दाखेरि सरकारी जब नगरी हुँदैन भनेपछि आफै कन्सन्ट्रेसन हुँदो रहेछ रोहित सर। हालातले परिस्थितिले हामीलाई बलियो बनाउँछ। त्यो भएर हजुर के कुरामा विश्वस्त हुनुहोस् त भन्दा हामीलाई आफै अटोमेटिकल पढ्न मन लाग्छ। जब पीडाहरू थपिँदै जान्छन् जिन्दगीमा होइन, दुःखका दिनहरू आउँदै गर्छन्, अनि त नपढ्नुको त भाइ विकल्पै छैन। अब अहिले सुख भएर बस्दा त्यस्तो अवस्था नआएको हुनसक्छ। मनमा 50वटा कुरो नखेलाउनुहोस्। एकद्वार नीति, म ब्याङ्कमा जागिर खान्छु, यति डिटरमाइन गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, पुग्यो। ल क्वेसन लेखौँ साथीहरू। विभिन्न यो चाहिँ मोटिभेसन है त, बिच बिचमा हामी पनि मोटिभेसन दिन्छौँ बिच बिचमा। ल क्वेसन लेखौँ, अब लेखौँ त। अनुप भाइ प्राइभेटमा त्यत्रो हुने भए मान्छेलाई यो सरकारी नोकरीमा किन यत्रो चाम हुन्थ्यो अनुप भाइ? कहाँ सरकारी जब, कहाँ प्राइभेट जब, जब सेक्युरिटीको हिसाबले तपाईँ तुलनै गर्न सक्नुहुन्न नि, स्ट्रेसको हिसाबले, टाइमको हिसाबले अनुपजी तुलनै गर्न सक्नुहुन्न। यस किसान भाइ, वाउ। ल क्वेसन लेखौँ, लेख्नुहोस् त। ब्याङ्क तथा वित्तीय संस्थाले, क्वेसन लेख्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाले, ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न खाताहरूमा दिइने, विभिन्न खाताहरूमा दिइने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न खाताहरूमा दिइने, विभिन्न खाताहरूमा दिइने ब्याज दर फरक पर्नुको कारणहरू लेख्नुहोस्। विभिन्न खाताहरूमा दिइने ब्याज दर फरक पर्नुको कारणहरू लेख्नुहोस्। 5 नम्बर है साथीहरू, अनुमानित 5 मार्क्स, अनुमानित 5 मार्क्स। इङ्ग्लिसमा लेख्नुहोस् त, इङ्ग्लिसमा what are the reasons, इङ्ग्लिसमा what are the reasons, What are the reasons अथवा why does interest rate सिधै लेख्दा पनि हुन्छ। What are the reasons for interest rate, what are the reasons for interest rate difference in interest rate difference in various deposit accounts of BFIS, bank तथा वित्तीय संस्थाले प्रदान गर्ने विभिन्न प्रकारका खाताहरूमा ब्याज दर फरक पर्नुको कारणहरू के के हुन्? भयो साथीहरू, भयो? छिटो बोल्नुहोस् त, भयो साथीहरू? एकदम important question, yes, VVI question. कति मजाले लेख्नुभएको छ, भयो, वाउ। सुजाताले लेख्नुभएको छ भिभिआई क्वेसन। 10 मा आउँदा पनि म्याडम त्यही लेख्ने हो सुजाता म्याडम, प्राय 10 नम्बरमा आउँदैन। 10 नम्बरमा आयो भने नि पहिला हजुरले डिपोजिट के हो भनेर लेख्ने, अनि यहाँ मैले जति दिएको छु कन्टेन्ट त्यति नै लेख्नुहोस्, पुगिहाल्छ। गुड, ओके, भेरी गुड। अब सुरु गरौँ है त। यो क्वेसन प्राय 10मा आउँदैन, 10मा आयो भने नि यति नै लेख्ने। सुजाता म्याडम हेर्नु न, टन्नै छ यी, हेर्नुहोस् त कति धेरै छ यी, 10मै हुने गरी नोट छ। जस्तो म यसलाई सानो बनाइन्छु ल, हेर्नु त, सानो बनाइन्छु, हेर्नु त, यी 10मै हुने नोट छ यी, यहाँदेखि सुरु छ यी, यहाँ सकिएको छ। यो उत्तर 10 मार्क्सकै हो म्याडम, तर 10मा नआउला कि भन्ने मेरो बुझाइ हो, जोडेर सोधिदिन्छ क्या यस्तो क्वेसन। लोकसेवाले धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ सोधिदिन्छ क्या, एकुमुलेटेड गरिदिन्छ। अनि त्यस्तो अवस्थामा हामीले यही 5मा लेख्नु पऱ्यो भने अझ छोटो लेख्नुहोस् है, बुँदा सुदालाई एकदम हुलमुल गरेर बुलेट वाइज लेख्नुहोस्। यही 10मा सोध्यो भने यसरी लेख्नुहोस्। सबभन्दा पहिले हामीले ब्याकग्राउन्ड लेख्ने साथीहरू, ब्याङ्कले विभिन्न प्रकारका निक्षेपहरू सङ्कलन गर्छ। ब्याङ्कका निक्षेपहरूका आफ्आफ्नै प्रकृति हुन्छन् हैन। यस्ता निक्षेपहरू चाहिँ चल्ती, बचत, मुद्दती, कल निक्षेप हुन सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न निक्षेप खाताहरूमा दिने हैन ब्याज दर चाहिँ फरक पर्नुका कारणहरूलाई चाहिँ निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर लेख्ने। अब अनि पहिलो चाहिँ खाताको प्रकार है, मैले पटक पटक भन्छु नि, चल्ती निक्षेपमा जुनसुकै अवस्थामा जहिले पनि भनौँ न, ब्याङ्क चलेको अवस्थामा चाहिँ यसमा त अब कुनै लिमिटेसन हुँदैन। हेर्नु, कति पैसा राख्ने, कति पैसा निकाल्ने, यस्तो कुरोको त कुनै लिमिटेसन हुँदैन। अनि कुनै लिमिटेसन नभएको कारणले गर्दा यसमा ब्याङ्कले यो पैसा ढुक्कले चलाउन नपाउने भएकोले चल्तीमा ब्याज दिँदैन। अनि बचत प्राकृतिक व्यक्तिले खोल्ने हुन्, ब्याङ्कको ठुलो हिस्सा बचतमा रहेको हुन्छ। ब्याङ्कको ठुलो हिस्सा, निक्षेपको ठुलो हिस्सा भनेको बचत खाता नै हो है, बचत खाता। अनि बचत खातामा निश्चित दरमा ब्याज दिइन्छ, तर यो पैसा पनि ब्याङ्कले चाहिँ लङ टर्म प्रयोजनको लागि चाहिँ लगानी गर्न सक्दैन, सर्ट टर्मको लागि चाहिँ लगानी गर्न मिल्छ। अनि मुद्दती, सबभन्दा ढुक्कले लगानी गर्ने भनेको नि साथीहरू, त्यो भनेको चाहिँ मुद्दती हो। मुद्दतीको पैसा चाहिँ ब्याङ्कले आनन्दले के गर्न सक्छ त, लगानी गर्न सक्छ। यसमा कुनै लफडा केही छैन, कतै केही छैन। त्यो भएर अलिकति टाइम डिपोजिट, टर्म डिपोजिट भएको कारणले गर्दा मुद्दती खातामा ब्याजदर किन बढी हुन्छ त भन्दा, किनभने ब्याङ्कले निर्धक्क भएर यो लगानी गर्न पाउने भएकोले यसमा ब्याजदर के हुन्छ त, बढी हुन्छ है। अनि कल निक्षेप चाहिँ संस्थागत निक्षेप आकर्षित गर्न कल निक्षेप खोलिन्छ। अब कल निक्षेपका पनि शर्तै शर्तहरू छन्, तर पनि कल निक्षेपले संस्थागत निक्षेपलाई चाहिँ बढाउन ठुलो भूमिका खेलेको छ। एउटा व्यक्तिले कल निक्षेप खोल्न पाउँदैन। कल निक्षेप कसले खोल्न पाउँछ त भन्दाखेरि कल निक्षेप खोल्नको लागि चाहिँ प्रचलित ऐन कानुनको अधीनमा रहनु पर्यो। यो चाहिँ संस्थाले मात्रै खोल्न पाउँछ, अनलिमिटेड पनि हुँदैन है। अहिले म प्रावधानमा लेखाउँछु कल निक्षेप सम्बन्धी कस्तो व्यवस्था छ, अनि हाम्रो के अरे मुद्दती सम्बन्धी कस्तो व्यवस्था छ, चल्ती सम्बन्धी कस्तो व्यवस्था छ, बचत सम्बन्धी कस्तो व्यवस्था छ, यी सब कुराहरू म हजुरहरूलाई चाहिँ होइन अहिले हामी तल ठ्याक्कै उ गर्छौँ है त। अब हेर्नुहोस् त, यस पछाडि आउँछ जोखिम प्रोफाइल। अब हामीलाई थाहै छ हेर्नु, उच्च जोखिम भएका म्युचुअल फन्डहरूमा लगानी गर्ने होइन, यस्तो ठाउँमा चाहिँ हाम्रो बढी ब्याज दर हुन्छ है। जहाँ जोखिम छ त्यहीँ इन्कम हुन्छ। No risk no gain, no pain no gain, यही कन्सेप्टमा जोखिम प्रोफाइल के छ त आधारित छ। त्यसपछि आउँछ साथीहरू खाता मौजात भन्छौँ हामी। अब खाता मौजात कस्तो छ त? जस्तो अब केही खाताहरूले खाता ब्यालेन्सको आधारमा चाहिँ होइन ब्याजहरू दिन्छ, जसलाई हामी टायर्ड ब्याज भन्छौँ है। अब त्यही ब्याज ती राख्नको लागि ब्याङ्कले प्रोत्साहन गर्न सक्छ, त्यसले गर्दा खाता मौजातले असर गर्छ। ब्याङ्कका नीतिहरू होइन, ब्याङ्कका चाहिँ आफ्नै पोलिसीहरू हुन्छन्, स्ट्राटेजीहरू हुन्छन्। एनआरबी डाइरेक्टिभ्सले चाहिँ केही कुराहरू स्टेट गरेको हुन्छ, अनि एनआरबी डाइरेक्टिभमा स्टेट भएका कुराहरू पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भएर हामी के भन्छौँ त भन्दा ब्याङ्कका नीतिहरू, बजारको अवस्थाहरू, जस्तो अब मुद्रास्फीति भएको बेलामा, मन्दीको बेलामा चाहिँ के हुन्छ त भन्दा निक्षेपको माग हुँदैन है। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ त भन्दा सस्तोमा थोरै इन्ट्रेस्ट रेट दिएर है, कम इन्ट्रेस्ट रेट दिएर पनि राख्न सक्छ भने अब तपाईँको जब एउटा मन्दीको बेला हुन्छ भनौँ न, इकोनोमिकमा चाहिँ तपाईँको चाहिँ निक्षेप हुँदैन अनि कर्जा लगानीको चाहिँ अत्याधिक माग हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले निक्षेपमा के गर्छौँ त भन्दा बढी ब्याजदर प्राप्त गर्छौँ। अनि बजारमा हुने प्रतिस्पर्धा, ब्याङ्क तथा वित्तीय संस्थाहरू बिचको प्रतिस्पर्धाले पनि ब्याजदरलाई चाहिँ साथीहरू असर गर्छ। अब स्वस्थ प्रतिस्पर्धा हुँदा एकले अर्कोलाई कोअपरेटिभ गर्दा उनीहरू बिचमा चाहिँ एउटा भनौँ न सुमधुर सम्बन्ध भएर फेयर कम्पिटिसन गर्दा को ब्याजदर र अनफेयर कम्पिटिसनको ब्याजदर डेफिनेटली के हुन्छ साथीहरू, फरक हुन्छ। शुल्क सेवाहरू हेर्नु, कुन खातामा कति शुल्क लिइन्छ, त्यसले दिने रिटर्न कस्तो छ, त्यसबाट मल्टिपल अरू हामीले के के चिजहरू प्राप्त गर्छौँ, यस्तो कुराले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ विभिन्न खातामा दिने ब्याज दरलाई चाहिँ प्रभाव पार्दो रहेछ। अनि हेर्नुहोस् त साथीहरू, यहाँ कति राम्रो शब्द छ एउटा, हेर्नुहोस् है सबैले ध्यान दिएर हेर्नुहोस् त। नेपाल राष्ट्र बैंक जस्ता नियामक निकायद्वारा जारी गरिएका नियम तथा प्रावधान, निर्देशन, अनुपालना है, अनुपालना भनेको कम्प्लायन्स, परिपत्र र नियमावलीले पनि है निक्षेपलाई चाहिँ के गर्दो रहेछ साथीहरू, प्रभाव पार्दो रहेछ। हेर्नुहोस् त कति राम्रो भाषा छ। यो भाषाले के कुरालाई बुझाउँछ त, यो भाषाले चाहिँ कुन कुरालाई चाहिँ हाइलाइट गरिरहेको छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू जति पनि छन् उनीहरूले चाहिँ आफ्नै मनले मात्रै चाहिँ निक्षेपहरू लिने दिने काम गर्न पाउँदा रहेनछन् है साथीहरू। यसका चाहिँ केही कानुनी पाटोहरू हुँदो रहेछ, कानुनी कुराहरू हुँदो रहेछ। मनै मनले मात्रै कसैले चाहिँ म यो गर्छु, यसरी गर्छु होइन, यसरी दिन्छु भन्न चाहिँ नसक्दो रहेछ। अहिले अस्ति अब एनआइसी एसियाको फन्डा थाहा पाउनु भयो नि होइन, त्यो हाम्रो लगानीकर्ताहरूको चाहिँ आफन्तहरू, ठुला पोस्टका मान्छेहरूको आफन्तहरूलाई चाहिँ तपाईँको सिबिएसमै छेडखानी गरेर अधिकतम ब्याज दर चाहिँ प्रोभाइड गरेको रहेछ। ल हेर्नुहोस् त, ल हेर्नु, यहाँबाट पनि बुझिन्छ। राजकुमारजी केही छैन, बत्ती गए पनि ढुक्क भएर हजुर बसिस्यो न, बत्ती गए पनि यो भिडियो भइहाल्छ, भिडियो टक्क हेर्ने, के चाहिँ सरलाई सोधौँ सोधौँ लाग्छ त्यो कुरो सोध्ने। यो बिचमा मेरो केही महत्त्वपूर्ण कुराहरू छुटेछ कि जस्तो हजुरलाई लाग्छ भने हजुरले सोद्धा हुन्छ है राजकुमारजी। त्यस्तो अलिअलि लाइन गयो आयो, इन्टरनेटले डिस्टर्ब भयो भने त्यस्तो तनाव पनि लिनु पर्दैन, म छँदैछु नि यहाँ। अनि हेर्नुहोस् त साथीहरू, समग्रमा यो भाषा हेर्नु, समग्रमा मैले हजुरहरूलाई एकदम हाइली इन्करेज गर्छु, मोटिभेट गर्छु, यो टाइपको सेन्टेन्सहरू चाहिँ युज गर्नुहोस् है। यो चाहिँ अलिकति पढ्नै पर्छ, अलिअलि घोक्नै पर्छ।
थोर बहुत घोक्ने, थोर बहुत आफ्नै मनले लेख्ने, 100% चाहिँ आफ्नो मनले नलेख्ने। अब यहाँ के भनेको छ भन्दा ब्याङ्क खाताहरूमा ब्याज दरहरू, खाता प्रकार, जोखिम प्रोफाइल, खाता मौजात, ब्याङ्क नीतिहरू, बजार अवस्था, प्रतिस्पर्धा, शुल्क सेवा सहित कारकहरूको संयोजनको आधारमा भिन्न हुन्छन्। ग्राहकहरूले आफ्नो वित्तीय लक्ष्य र आवश्यकताहरू पुरा गर्न ब्याङ्क खाता छनौट गर्दा यी कारकहरूलाई ध्यानपूर्वक विचार गर्नुपर्छ। सङ्कलित निक्षेपको है अवधिले ब्याङ्कको कर्जा लगानी र समग्र आम्दानी प्रभावित गर्ने हुनाले ब्याङ्कले सोही बमोजिम अल्पकालीन निक्षेपमा कम ब्याजदर र दीर्घकालीन निक्षेपमा बढी ब्याजदर प्रदान गर्ने गर्दछ। ल, ठ्याक्कै सेम हुबहु इङ्ग्लिसमा छ। Account type, different types of accounts है, रिस्क प्रोफाइल कस्तो किसिमको छ, accounts with higher risk such as investment in stock or mutual funds, यो कुरोले पनि के गर्दो रहेछ त भन्दा असर गर्छ भनेर लेख्ने। बाफियाको फुल फर्म भनेको नि त ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टलाई हामी बाफिया भन्छौँ। Bank and financial institution act, BAFIA, नेपालीमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन। नेपालीमा पनि हामी ब को बा, फ को फी, य को या, बाफिया भन्छौँ नेपालीमा पनि। तर खासमा त्यो नेपालीमा भनेको बाफिया चाहिँ इङ्ग्लिसको BAFIA लेखेको बाफिया भनेर। क्लियर? ओके, ल हेर्नुहोस् त, रिस्क प्रोफाइलको कुरो आयो, रिस्क प्रोफाइल है, अकाउन्ट ब्यालेन्सको कुरो आयो, ब्याङ्क पोलिसिसको कुराहरू आयो। हेर्नुहोस् है, मार्केट कन्डिसन, हेर्नुहोस् त कति राम्रो भाषा छ, बजारको अवस्था, मार्केट कन्डिसनको कुराहरू आयो, कम्पिटिसनको कुराहरू आयो, फिज एन्ड सर्भिसेसका कुराहरू आयो। लास्टमा यो जम्बो हेर्नु न, कम्बो जम्बो, निष्कर्ष पनि एउटै छ। Overall interest rate on bank accounts vary based on a combination of factors including account type, risk profile, account balance, bank policies, market condition, competition and fees and services. Customers should carefully consider these factors when choosing a bank account to meet their financial goals and needs. Frequently सोधिरहने क्वेसन हो यो, फ्रिक्वेन्टली सोधिरहने है। अब मलाई बुझाउनुहोस् त साथीहरू, अब हजुरहरूलाई क्वेसन आयो, किन ब्याङ्क तथा वित्तीय संस्थाले दिने ब्याज दर चाहिँ विभिन्न खातै पछि फरक पर्छ? अब गर्न सकियो साथीहरू लोजिक सहित? अब गर्न सकियो? राम, सुशान्त, राज, निता, को को छ अरू? प्रवेश, सुजता, किसन, अनुप, रोहित, सुशील सर है, एकदम मलाई त फिडब्याक चाहिन्छ हजुरहरूको। सकिन्छ, गुड। यस्तो टाइपको हट क्वेसन आयो भने हामीले हट कन्टेन्ट सहितको हट उत्तर के गर्छौँ त लेख्छौँ। सो यसमा अब हामीलाई त्यस्तो गाह्रो नहुने रहेछ है त, यति गाह्रो नहुने रहेछ। ओके, अब साथीहरू सुन्नुहोस् है त, हजुरले यतिको सपोर्ट गर्नुभएपछि वाह वाह वाह, अब त मजाले सक्नै पर्यो नि। राजकुमारजी कति राम्रो सेन्टेन्स लेख्नुभयो। रटान हान्ने भनेको होला, चटान हान्ने भएछ शिक्षा कला, रटान हान्ने सकिन्छ। गुड गुड, कति राम्रो, कति चाहिँ राम्रो, यो हो नि त। ल अब आजको लास्ट टपिक साथीहरू, डिपोजिटको पनि लास्ट टपिक। ल क्वेसन लेख्नु, रेडी हो साथीहरू? रेडी हो? यस पछाडि भोलि क्लास हुँदैन, भोलिको लागि पर्सि चाहिँ हुनसक्छ है साथीहरू, पर्सि हुनसक्छ, भोलि हाम्रो छुट्टी, ह्याप्पी होली ल भोलिलाई। ल अब क्वेसन लेखौँ, क्वेसन लेखौँ साथीहरू। यो अब हामी शनिबार कुन खण्डको एक्जाम हुन्छ, ब्याङ्क पार्टको भयो भने मैले अस्तिको जस्तै एक्सटेन्डेड भर्सन्समा क्वेसन बनाउँछु है।
क्वेसन बनाउँछु 50 मार्क्सको, एक्जाम दिनु होला। कपी सपी पनि अस्तिको मैले लगिसकेको छु। अब बिस्तारै म चेक गरेर त्यसको फिडब्याक पनि हजुरहरूलाई गराउँछु। हाम्रो फिजिकल क्लास चाहिँ छुट्टी हो शिक्षकलाई, फिजिकल चाहिँ हाम्रो फ्राइडे छुट्टी छ फिजिकल। अनलाइन चाहिँ अब के हुन्छ नोटिस हेर्नु न, नोटिस हेर्नु, ठिक छ। फ्राइडे छुट्टी भयो भने सन्डे पढौँला, स्याटरडे फिडब्याक गरौँला, के फरक पर्छ त होइन, हामी छँदैछौँ नि। ल अब क्वेसन लेख्नुहोस्, लेख्नुहोस् त। नेपालमा निक्षेप परिचालन तथा, हो अनलाइनले पनि दिने हो, नेपालमा निक्षेप परिचालन तथा क्वेसन लेखौँ, क्वेसन लेखौँ। नेपालमा निक्षेप परिचालन तथा ब्याजदर सम्बन्धमा भएका नीतिगत तथा कानुनी प्रावधानहरू उल्लेख गर्नुहोस् है। यो अधिकतम 10 नम्बरमा आउन सक्छ, 5मा पनि सोध्न सक्छ। अधिकतम 10 मार्क्समा आउन सक्छ, 5मा पनि। फेरि पनि है, नेपालमा निक्षेप सङ्कलन अथवा वित्तीय स्रोत सङ्कलन, निक्षेप सङ्कलनलाई अर्को भाषामा हामी वित्तीय स्रोत सङ्कलन तथा ब्याजदर सम्बन्धमा भएका कानुनी तथा नीतिगत कुराहरू उल्लेख गर्नुहोस्। अब इङ्ग्लिसमा लेख्नुहोस् त, इङ्ग्लिसमा डिस्कस the इङ्ग्लिसमा discuss the legal provision, discuss the legal provision on deposit collection and interest rate. Discuss the legal provision on deposit collection and interest rate, deposit collection and interest rate in Nepal. ल 5 या 10, ठिक छ सुजाता म्याडम। त्यसको लागि अब मैले एउटा प्याटर्न डेभलप गरिरहेको छु अनलाइनका साथीहरू, हजुरहरूलाई एउटा गुड न्युज भनिदिइहाल्छु ल, अनि यो पढाउँछु, सबजनाले ध्यान दिएर सुन्नुहोस् त। मैले हजुरहरूको लागि एउटा के प्याटर्न डेभलप गरिरहेको छु अनलाइनका साथीहरू, तपाईँहरूले अनलाइनमै उत्तर लेखेर पठाउनुहुन्छ, ध्यान दिएर सुन्नु है त। अनि त्यो उत्तर क्याम स्क्यानरबाट पठाउनुहुन्छ हाम्रो सिस्टममा, ठिक छ। अनि हामी त्यसलाई मर्ज गरेर डिजिटल बोर्डमा, कोलम्बियाको डिजिटल बोर्डमा त्यो फिडब्याक गराएर कसले कस्तो लेख्नुभयो सबलाई डिस्प्ले गराएर अनि उत्तर कस्तो हुनुपर्छ त भन्ने शुद्ध प्याटर्नबाट जाउँला। मैले त्यो प्लान गरिरहेको छु। त्यसले चाहिँ अनलाइनका साथीहरूलाई एकदम फ्रुटफुल हुन्छ। अब फिजिकलका साथीहरूको त हामी कपी चेक गरिदिइहाल्छौँ, हेर्छौँ त्यो हो। त्यो गर्न चाहिँ मैले कोसिस अब यो हजुरहरूको सन्डे पछि अर्को हप्तासम्ममा मिल्यो भने हाम्रो टेक्निकल टिमसँग बसेर सल्लाह गर्नु छ, हाम्रो म्यानेजिङ डाइरेक्टर सरसँग बसेर सल्लाह गर्नु छ यो विषयमा। एक दिन हजुरहरूलाई एउटा टाइममा चाहिँ यो तरिकाले चाहिँ अनलाइनको चाहिँ फिडब्याक लाने म वेमा छु। सबैले सबैको कपी हेर्नुहुन्छ क्या त्यहाँ टक्क, त्यो हामी 1.5-2 घन्टाको फिडब्याक गर्छौँ, कपी देखाइदिन्छौँ सर र यस्तो लेख्नु पर्थ्यो, यहाँ तपाईँको कमजोर भयो भनेर स्मार्ट बोर्डमा त्यसलाई एट्याच गर्न मिल्छ क्या, क्याम स्क्यानरबाट स्क्यान गरेर। ल म त्यो प्लानमा छु। फिजिकलका साथीहरू निर्धक्क भएर गर्नुहोस्। म ब्याङ्किङ पार्ट, मैले पढाउने पार्टको म आफै कपी चेक गरेर हजुरहरूलाई रिजल्ट दिन्छु, ढुक्क हुनु है। एक्जाम चाहिँ नछोड्नु होला। एक्जाम नलेखेसम्म आफ्नो एउटा कन्फिडेन्स कहिले विकास हुँदैन, एक्जामसँग नभाग्नुहोस्। ल 5 या 10 नम्बरको अर्को इम्पोर्टेन्ट क्वेसन आयो हाम्रो, लिगल प्रोभिजनको कुरा आयो है त। अब यसलाई सिधै लेखौँ, यसलाई अब हामी दायाँ बायाँ केही नलेखौँ, डाइरेक्ट लेखौँ। हेर्नुहोस् त, नेपालमा BAFIA bank and financial institution act BAFIA 2073 र नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनहरूमा चाहिँ निक्षेप परिचालनबारे केही प्रावधानहरू राखिएको छ। जसअनुसार हेर्नु त, क वर्गको वाणिज्य ब्याङ्क र राष्ट्रिय स्तरको ख वर्गको विकास ब्याङ्कसँग चाहिँ निक्षेप सङ्कलन गर्ने असीमित अधिकार हुन्छ। अनि प्रदेश स्तरको ख वर्गका ब्याङ्कले चाहिँ आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म मात्र निक्षेप सङ्कलन गर्न पाउँदछन्। ग वर्गको वित्त कम्पनीले आफ्नो प्राथमिक पुँजीको 15 गुणा र घ वर्गको लघु वित्त कम्पनीले आफ्नो प्राथमिक पुँजीको बढीमा 30 गुणासम्म निक्षेप सङ्कलन गर्न पाउँछ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले कुल निक्षेपको अधिकतम 50% मात्रै संस्थागत निक्षेपको रूपमा सङ्कलन गर्न पाउँछ भने प्रत्येक संस्थाको निक्षेप चाहिँ 10% भन्दा त्यसको फरक चाहिँ बढी हुनु हुँदैन। भनेपछि एउटा संस्थाले 1 अर्ब मानौँ ए ब्याङ्कको निक्षेप छ भने 1 अर्बको 10% भनेको 10 करोडभन्दा बढी राख्न पाइँदैन। कल डिपोजिट खातामा दिने ब्याजदर सम्बन्धित ब्याङ्कको, जुन ब्याङ्कको त्यसको विभिन्न बचत खाताहरूको न्यूनतम ब्याजदरको 50% भन्दा बढी हुनु हुँदैन। जस्तो बुझाइदिउँ है त, जस्तो एक्जाम्पल दिउँ, नेपाल ब्याङ्क लिमिटेडले कल डिपोजिटमा कति दिन्छ त भन्दा नेपाल ब्याङ्क लिमिटेडको विभिन्न बचत खातामध्ये सबभन्दा कम नर्मल सेभिङमा 3% ब्याज छ भने उसले अब कल डिपोजिटमा 3% को 50% भनेको कति हो त? आधी, 1.5, 1.5, त्यो पनि अधिकतम है। त्योभन्दा माथि के गर्न पाउँदैन त भन्दाखेरि त्योभन्दा माथि कल डिपोजिटमा ब्याज दिन पाउँदैन। अनि विभिन्न बचत खाताहरू बिचको ब्याज दर 2% भन्दा बढी हुनु हुँदैन। एउटा बचत र अर्को बचत, जस्तो नर्मल बचत अनि एनआइसी एसियाको नर्मल बचत, एनआइसी एसियाकै चमत्कारिक बचत, यो दुईटा बिचको फरक 2% भन्दा बढी हुनु हुँदैन। यसै गरी अब कल डिपोजिट खाता बाहेक अन्य विभिन्न खाताहरूको निक्षेपमा दिने ब्याज दरको फरक 5% भन्दा बढी हुनु हुँदैन है, 5% भन्दा बढी हुनु हुँदैन। हाल सिडी अनुपात भन्छौँ हामी, सिडी रेसियो, क्रेडिट डिपोजिट है, निक्षेप कर्जा अनुपात चाहिँ 90% छ। अब यो के भनेको सर भन्नु होला, 100 रुपियाँ यदि कुनै ब्याङ्कले निक्षेप सङ्कलन गर्छ भने 100 रुपियाँमा 4 रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा राख्नु पर्यो सिआरआरको रूपमा। भनेपछि अब कति रह्यो त भन्दा 96 भयो। 96 रुपियाँको अधिकतम 90% सम्म त्यसलाई चाहिँ लगानी गर्न पाइन्छ। यो भन्न खोजेको। अनि हेर्नुहोस् त, क वर्गको संस्थाको लागि स्प्रेड दर 4, यसलाई चाहिँ हामी औसत ब्याज दर अन्तर भन्छौँ साथीहरू, औसत ब्याज दर अन्तर। क को लागि चाहिँ कति छ त भन्दा 4% छ भने ख र ग को लागि चाहिँ 4.6% रहेको छ। ध्यान दिएर सुन्नु है, क को लागि 4, ख र ग को लागि चाहिँ 4.6%। यो भनेको के सर भन्नु होला, ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा सर्वसाधारणलाई दिने ब्याजदर र ब्याङ्क तथा वित्तीय संस्थाले कर्जामा सर्वसाधारणलाई चाहिँ लिने ब्याजदर को फरक वाणिज्य ब्याङ्कको 4 भनेको यसरी बुझ्नु है त। वाणिज्य ब्याङ्कले मानौँ राष्ट्रिय वाणिज्य ब्याङ्कले नर्मल डिपोजिट नर्मल सेभिङ चाहिँ 3% दिएको छ भने, बुझ्नु है, 3% दिएको छ भने उसले कर्जा चाहिँ 3 4 डिफ्रेन्स भनेपछि कति त 3 + 4 7% भन्दा बढी लिन पाउँदैन। कसरी राष्ट्र ब्याङ्कले चाहिँ अङ्कुश लाउँछ त भने विकास ब्याङ्कले चाहिँ 7.6 सम्म पाउँछ अनि वित्त कम्पनीले पनि 7.6 सम्म पाउँछ। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आधार दरको एउटा फर्मुला दिएको छ, त्यो अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ आधार दरहरू चाहिँ ब्याङ्कै पछि के हुन सक्छन् त फरक हुन सक्छन्। अब हेर्नुहोस् त यहाँ class A bank and national level B class bank have unlimited right to collect deposit. State level B category bank can collect 20 times of their primary capital, C 15 times, D 30 times है। त्यस्तै अब bank and financial institution can collect a maximum of 50% of total deposits है as corporate deposit, and the deposit of each institution should not exceed 10% each. The interest rate given on call deposit account should not be more than 50% of the minimum interest rate of various saving account of the concerned bank. Similarly, the interest rate between different saving accounts should not exceed 2%. The interest spread, है, the interest spread of different deposit accounts except call deposit account should not exceed 5%. CD ratio is 90% and spread rate for A class 4, B र C 4.6. अनि base rate should be calculated using the formula of NRB instruction and base rate may vary between different bank and financial institution. साथीहरू, यही चिजलाई चाहिँ अब हामीले के को रूपमा हेर्छौँ त भन्दा लिगल प्रोभिजन्सको रूपमा हेर्ने।